Press the bell icon on the YouTube app and never miss another update.
अध्यक्षज्यू, हजुरलाई पाथिभरा समाचारमा स्वागत छ।
धन्यवाद।
नेपालमा कोरोना संक्रमितहरूको संख्या तीव्र रूपमा बढिरहँदा झापा जिल्ला पनि यसबाट अछुतो रहन सकेन।
हजुर,
कोरोना संक्रमणबाट बच्न चाहिँ कमल गाउँपालिकाका जनता कतिको सचेत छन्?
अब विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसबाट बच्नको निम्ति चाहिँ अब झापाली जनताहरू पनि सचेत बनेका छन्। सुरुमा त यो कोरोना भाइरस अब विदेशमा मात्रै छ, चीनमा देखा परेको छ, हाम्रोमा आउँदैन भन्ने परेको थियो। जब नेपालमा भेटियो त्यसपछि नेपाली जनताहरू अलिक सचेत भए। अहिले त आफ्नै घर आँगनमा आइसकेपछि त जनताहरू सचेत बनेका छन्। अहिले घरबाट बाहिर निस्केका छैनन्। लकडाउनमा यो बन्दाबन्दीको बेला अब खास बेला पसल खोल्ने बेलामा मात्रै बाहिर निस्किने गरेका छन्। कमल गाउँपालिकाभित्र अब बजार क्षेत्रमा मान्छेहरू निस्केका छैनन्। खेतीपाती गर्ने समय पनि छ। खेतीपाती गर्ने समयमा चाहिँ अब गाउँघरमा चाहिँ अब बाहिरका मान्छेहरूको त्यति धेरै जमघट नहुने भएकोले आफ्नो दूरीलाई कायम गर्दै दूरीमा बसेर खेतबारीमा काम गरिराखेका नागरिकहरूको अवस्था छ।
हजुर, हालसम्म चाहिँ कमल गाउँपालिकाका मानिसहरूमा आरडिटी र PCR test गरिएको छ कि छैन?
आरडिटी 80 जनाको गरियो, PCR चाहिँ 5 जनाको गरियो। PCR गर्नलाई हामीले फेरि 500 किट मगाएका छौँ। अहिले हाम्रो क्वारेन्टाइनमा आजसम्म भनेपछि लगभग 40 जना मान्छेहरू क्वारेन्टाइनमा बसेका छन्। अहिले मात्रै आज मात्रै 14 जना मान्छेहरू हालको अवस्था क्वारेन्टाइनमा रहेका छन्।
हजुर, छिमेकी देश भारतबाट झापा प्रवेश गरेका मानिसहरूमा कोरोना संक्रमणको जोखिम त उच्च देखिएको छ। साथै हाल भारतबाट ठूलो संख्यामा नेपालीहरू झापा प्रवेश गरेको सन्दर्भमा यसको व्यवस्थापनको निमित्त कमल गाउँपालिकाले कस्तो योजना बनाएको छ?
हजुर, हामीले अब यो लकडाउनलाई बन्दाबन्दीलाई प्रभावकारी रूपमा बन्द गर्नको निम्ति हाट बजार निश्चित समयमा खोल्ने, बिहान 8 बजेदेखि अब 12 बजे खोल्ने, यो चाहिँ सिङ्गो झापा जिल्लाले निर्णय गरेको, गाउँपालिकाले पनि त्यसलाई कार्यान्वयन गरेको छ। सङ्घ संस्थाहरू पनि अब 12 बजेसम्ममा बन्द गर्ने भन्ने निर्णय गरेका छौँ। अब क्वारेन्टाइन गाउँपालिकाले क्वारेन्टाइन 25 बेडको बनाएका थियौँ। अहिले 25 बेड नपुगेर हामी आज मात्रै फेरि 10 बेड थप्नको निम्ति हामीले व्यवस्थापन गर्ने जिम्मेवारी दिइसकेका छौँ। अहिले यो क्वारेन्टाइनलाई व्यवस्थित कसरी बनाउन सकिन्छ र हामी कहाँ कस्तो अवस्था छ, को मान्छे बाहिरबाट आउँछ, खास गरेर भारतबाट को को मान्छेहरू आउँछन्, टोल विकास संस्थाहरू जनप्रतिनिधिहरूले त्यसको जानकारी दिनुहोस् भनेर हामीले सूचना गर्ने अधिकारी हाम्रो स्वास्थ्य कर्मीहरूको मोबाइल नम्बर, हाम्रो मोबाइल जनप्रतिनिधिहरूको मोबाइल नम्बर सहित राखेर हामीले सार्वजनिक अब सामाजिक सञ्जालमा राखेका छौँ, वार्डमा हामीले टाँसेका छौँ।
हजुर, अब दैनिक ज्याला मजदुरी गरेर जीवन गुजारा गर्ने विपन्न परिवारको निमित्त चाहिँ कमल गाउँपालिकाले के कस्ता राहतका कार्यक्रमहरू ल्याएको छ?
हामीले पहिलो चरणमा दुई चरण गरेर 3005 परिवारलाई राहत वितरण गरिसकेका छौँ। अब दोस्रो चरणको राहतमा हामीले टोल टोलमा वार्ड वार्डमै राहत वितरण गर्नुपर्छ भनेर वार्डमै फुड ब्याङ्कहरू जम्मा गर्ने, जो सक्नेहरूले त्यहाँ त्यो राहत कोषमा आर्थिक रूपले अब भौतिक रूपले उहाँहरूले जिन्सी आर्थिक जिन्सी सहयोग गर्ने काम गर्नुभएको छ। अब वार्डमा दोस्रो चरणको राहत वितरण पनि टोल विकास संस्थाहरूले त्यो कति विपन्न परिवार छन् तिनीहरूको लागत सङ्कलन गरेर पहिले बाँडिएका र अहिले केही थपिएकाहरूलाई बाँड्ने कामहरू यो दोस्रो चरणमा पनि गर्न थाल्नु भएको छ। हामीले वार्डहरूलाई जिम्मेवारी दिएका छौँ त्यसको जिम्मा चाहिँ।
हजुर, अब लकडाउन लम्बिँदै जाँदा थप राहतको पनि योजना बनाउनु भएको छ?
राहत हामीले यो दोस्रो चरणको राहतको अब योजना बनाएर राहत वितरण गरिराखेका छौँ।
हजुर।
अब राहत मात्रै होइन, अब रोजगारी गर्न पनि लगाउनु पर्छ, ती श्रमिकहरूलाई काम लगाउनु पर्छ भनेर श्रमिकहरू कति छन्, प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अब दर्ता भएका, फर्म भरेका तिनीहरूको लागत सङ्कलन गरेर ती मान्छेहरू विपन्न परिवार जो ज्याला मजदुरी गर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब वार्डहरूमा काम लाउनको निम्ति हामीले अब वार्ड सदस्यहरूलाई भनेका छौँ। टोल विकास संस्थाहरूलाई विपन्न परिवारहरूको लागत सङ्कलन गर्नुभएको छ। अब तिनीहरू चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत अब त्यो सूचीमा सूचीकृत हुनको निम्ति भनेका छौँ। सुरुमा उहाँहरू कतिपय सूचीकृत हुनुभएको छैन, फेरि हामीले ती विपन्न मजदुरहरू हुन् उनीहरूलाई चाहिँ सूचीकृत गराएर अब काम लाउनुपर्छ, अब रोजगार दिनुपर्छ। हाम्रा बाटाघाटाहरू मर्मतका कामहरू छन्, नदी नियन्त्रणका कामहरू छन्, त्यस्ता काममा हामी लगाउनुपर्छ भनेर निर्णय भएको छ।
हजुर अध्यक्षज्यू, यो अब लकडाउनसँगै बर्खा सिजन पनि लागेको छ अनि कृषकहरूको मानो खाएर मुरी उब्जाउने यो समयमा लकडाउनको कारणले गर्दा चाहिँ सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ। यस्तो समयमा कमल गाउँपालिकाको कृषि कार्यको व्यवस्थापन चाहिँ कसरी हुन सक्ला?
हामीले अहिले चाहिँ अब कृषिमै आधारित गाउँपालिका भएकोले किसानहरूलाई अब कृषि पेसामा लाग्नको निम्ति दूरी कायम गरेर आफ्नो खेतबारीमा काम गर्न सकिन्छ भनेर अगाडि पनि भनेका थियौँ र अहिले पनि हामी चाहिँ अब कृषि पेसामा हामीले यो बेला मानव र मुरी उब्जाउने बेला, त्यसैले खेतीपाती अहिले गाउँघरमा त लकडाउनको खासै प्रभाव पनि छैन, किनभने अब उहाँहरू आफ्नै खेतबारीमा काम गरिराख्नु भएको छ। अहिले चैते धान अब काट्ने बेला हुन लाग्यो, मकै अब थन्क्याउने बेला हुन लाग्यो, नयाँ बिउ राख्ने बेला हुन लाग्यो र यो काममा उहाँहरू लाग्नु भएको छ।
हजुर
र कृषि पेसा नै हो मुख्य पेसा। अब त यो बेला त के देखिन्छ भने अहिले अब हामीलाई सङ्कट, एउटा त स्वास्थ्यको सङ्कट छ, हामीलाई चाहिँ स्वास्थ्य सङ्कट परेको छ, अर्को अब खाद्यान्न पनि सङ्कट हुन सक्छ। त्यसैले खाद्यान्न अब कुनै पनि खेतबारी बाँझो राख्नु हुँदैन र त्यो खेतबारीमा चाहिँ अब खाद्यान्न लगाउनु पर्छ, अन्न उब्जाउनु पर्छ भनेर हामीले चाहिँ सबै ठाउँमा भनेका छौँ। र खेतबारी अब बाँझो नराखिकन बाहिरबाट आएका मान्छेहरूलाई पनि खेतबारीमा काम लगाउनु पर्छ। र हिजो बाँझा खेतहरू राखिएको थियो भने अब त्यो बाँझा खेत राख्नु हुँदैन, भोलि खाद्यको सङ्कट हुन सक्छ। त्यसैले अब हामी कृषि पेसालाई व्यावसायिक रूपमा चाहिँ कृषि पेसाहरू सञ्चालन गर्नुपर्छ, सामूहिक रूपमा कृषि पेसा सञ्चालन गर्नुपर्छ भनेर हामी लागेका छौँ। यस वर्ष अब हामीलाई त अहिले अब बजेटको पनि तयारी गर्न लागेका छौँ। यस वर्ष हामी कृषिमै पहिलो प्राथमिकताका साथ बजेट पनि छुट्याउँछौँ। कृषि र स्वास्थ्य नै हो यसपटकको हाम्रो मुख्य बजेटको मूल विषय।
हजुर, पाथिभरा समाचार सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म त गाउँपालिकाको तर्फबाट सम्पूर्ण झापाकै झापाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, यो लकडाउनको बेला सबैले लकडाउनलाई पालना गरौँ, बन्दाबन्दीलाई पालना गरौँ, आफ्नो घरमा बसौँ, बाहिर ननिस्क्यौँ, बाहिर निस्किँदा पनि सामाजिक दूरी कायम गरेर निस्क्यौँ। र यो बेला हामी आफै सचेत भयौँ भने मात्रै रोगसँग लड्न सक्छौँ, यो सङ्क्रमणबाट जोगिन सक्छौँ। त्यसैले हामी सबै जोग्यौँ र अरूलाई पनि जोगाउँ र सम्पूर्ण कमलवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तो बेला चाहिँ हामी यो बन्दाबन्दीलाई, नेपाल सरकारले गरेको यो बन्दाबन्दीलाई प्रभावकारी बनाउन हाम्रो सबैको दायित्व हो। यो सरकारले गर्छ, यो जनप्रतिनिधिले गर्छन् होइन, हामी सबै स्वस्थ बन्यौँ भने मात्रै।